दिन खोजेको हो।
राष्ट्र खबर भन्ने युट्युब च्यानलको क्यामेराम्यान बनेको छु म अहिले, पार्ट टाइम क्यामेराम्यान।
यसरी उल्टो तपाईँहरूलाई हिँड्नुहोस् जो कानुनी दायरामा आउनु पर्ने थियो ती मानिसहरू पुरै कोही पनि आएका छैनन्। जो जो आएका छन् त्यसको लागि जुन काम गर्नुभएको छ त्यसको लागि हामीले सपोर्टको साथ दिनेछौँ।
अति राम्रो रहेछ युट्युबमा नानी भन्नुभएको छ।
तर जो जो नआउनु भएको छ त्यसको लागि चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याउनुहोस् र तिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर तिनीहरूलाई चाहिँ सजाय दिनको लागि अगाडि बढ्नुहोस् भनेर हामीले यो खबरदारी कार्यक्रम गरेका छौँ।
ओके ल, म उहाँलाई खबर पुऱ्याइदिन्छु है। तर।
भ्रष्टाचारीहरूलाई कारबाही गरौँ, नेपाली जनता एक हौ, नेपाली जनतालाई भुटानी शरणार्थी बनाउन बन्द गर।
सहेर हिँडेको मान्छे हामी।
यो फेरि उल्टो पैदल यात्रा भएर चाहिँ हिँड्नुपर्नेको कारण हो।
हेर्नुहोस्, यो देशलाई हामीले आजसम्म राम्रो देखेका थियौँ, सुल्टो तरिकाले हिँड्छ कि भन्ने सोचिरहेका थियौँ होइन। तर हामीले जुन तरिकाको सोचेका छौँ, हाम्रा नेताहरूले चाहिँ यो देशलाई उल्टो बाटोतिर लखेटिरहेका छन्। अनि आजसम्म चाहिँ हामी जनता चाहिँ सुल्टो मात्र हिँड्ने, सुल्टो मात्र देख्ने, हाम्रा नेताले त हाम्रो खालि उल्टो मात्र पछार्ने, कहिले उल्टो पछाडिने, कहिले पिठ्यूबाट चाहिँ हामीलाई आक्रमण गर्ने, कहिले हाम्रो अधिकारमाथि हस्तक्षेप गर्न खोजेको हुँदाखेरि चाहिँ हामी अब तिमीहरू जसरी जुन बाटोमा हिँडेका छौँ त्यही बाटोमा चाहिँ जनता हिँड्न तयार छन् है।
अर्थतन्त्र उल्टो गति लिइरहेछ। आज देशको तपाईँको कल कारखाना उद्योगहरू सबै बन्द भएको अवस्था छ। आज देशमा हरेक क्षेत्रमा हामीले भ्रष्टाचार देखेका छौँ। आज देश अघि बढ्नुको सट्टा विदेशी मुलुकहरूका हामीले उदाहरण दिइरहेका छौँ, तर आज हाम्रो देशको हालत हामीले हेरौँ न। आज एउटा नेपालको राष्ट्रिय गौरवको आयोजना गर्दै गर्दा हामीले विदेशीको सहायता र विदेशीको हामीले गुलामी गर्नु परिरहेको छ। आज विदेशीलाई हामीले ऋण माग्नु परिरहेको छ। आज एउटा नेपालको राष्ट्रिय गौरवको आयोजना नेपाल सरकारले गर्न सकेको अवस्था छैन।
सकारात्मक सोचिरहेको छ, तर हाम्रो देशका नेतृत्वहरू उल्टो बाटोबाट हिँडिरहेका छन्। हाम्रो देशको यो गति पनि उल्टोतिर एउटा दिशानिर्देश भइरहेको छ। हामी राम्रो बनाउन चाहन्छौँ, देशका नेताहरू नराम्रो बनाउन खोजिरहेका छन्। हामी माथि जान चाहन्छौँ, देशका नेताहरू तलतिर अलिक धकेल्न खोजिरहेको अवस्था रहेको हुनाले अब हामी यी नेताहरूलाई हामी सुल्टो मात्र हिँडेर हुँदैन है। हामी तिमीले जस्तो गर्ने देशलाई हेरिरहेका छौँ, उसै गर्ने हाम्रो देशलाई यो अवस्थामा जाँदैछ भनेर हाम्रो यात्राले एउटा साङ्केतिक विरोध गर्नुको निम्ति हामी रहेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण यसको उद्देश्य भनेको हामी जनतामाथि यिनीहरूले पछाडिबाट धेरै प्रहार गरिराखे कि हामी अगाडि हिँड्छौँ, यिनीहरूले पछाडिबाट पिठ्यूबाट धेरै प्रहार गर्छन्, हामीलाई गिराउँछन्, हाम्रो सास हाम्रो अधिकारमाथि उनीहरूले कुण्ठित गर्न खोजिरहेका हुन्छन्। त्यस कारणले गर्दा खबरदार भन्न चाहन्छौँ, अब हामी पछाडि फर्केर होइन, हामी अगाडि नै फर्केर हिँड्छौँ। तिमीहरू कहाँबाट अट्याक गर्दोरहेछौ त हामीलाई हेरौँ त भनेर यी दुईटा उद्देश्यको साथमा आजको कार्यक्रम सुरुवात गर्दैछौँ। रचनात्मक आन्दोलन हो, एउटा सरकारलाई खबरदारी गर्नको लागि गरिएको आन्दोलन हो। यसमा सबैजना सहभागी हुनुभएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी ढिला नगरिकन यहाँबाट हामी यो प्रस्थान गर्न सुरु गरिरहेका छौँ। केही साथीहरूको आगमन भइसकेको छ र यहाँ कम्युनिकेसन भइरहेको छ। र यसको बारेमा अझै पनि थोरै आफ्नो कुरा भनिदिनुको निमित्त हाम्रो बागलुङबाट भ्रष्टाचार विरुद्धको अभियानको बागलुङको संयोजक हुनुहुन्छ सङ्गम केसीजी, उहाँलाई छोटो कुरा राखेर हामी यहाँबाट सुरु गर्नेछौँ। धन्यवाद।
सोम सरलाई। आज नेपाल देश र यो देशलाई सञ्चालन गर्ने नेतृत्वगणहरू उल्टो दिशामा हिँडेको हामी प्रष्ट देख्न सक्छौँ। यो हामी सचेत युवाहरूले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो देशमा उद्योग कारखानाहरू बन्द गरिन्छ, युवाहरूलाई श्रम स्वीकृति दिएर विदेश बेचिन्छ, रोजगारको सिर्जना गर्नतिर सरकारको ध्यान छैन र रोजगारको सिर्जना नगरेर विदेशतिर पठाइदिएपछि टन्टै साथ गजबको उल्टो दिशातिर हाम्रो देश हिँडिरहेको छ, युवालाई पलायन गरिरहेको छ। दोस्रो विषय छ, ठगहरूले यहाँ दैनिक रूपमा चाहिँ ठगिरहेका छन्, भ्रष्टहरूले दैनिक रूपमा भ्रष्टाचार गरिरहेका छन्। अनि यी भ्रष्टहरू र ठगहरूलाई खुलेआम राजनीतिक संरक्षण र नेपाल प्रहरीहरूको संरक्षण दिएर सुरक्षा घेराभित्र राख्ने गरिएको छ र हामी युवाहरूलाई हरेक दिन प्रहार गर्ने गरिएको छ। यो दिशामा यो उल्टो हिँड्ने अभियान रहेको छ। तेस्रो, उत्पादन वृद्धि गर्दै राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने र आत्मनिर्भरतिर जानुपर्नेमा यो देशले सबै उत्पादन हुने भूमिहरूलाई उपयोग नगरी सबै बिगारिरहेको छ। त्यो युवालाई नेपालमा रोक्ने चेष्टा गरिरहेको छैन। यसको लागि चामल आयात गरिरहेको छ र युवा बेचिरहेको छ। हामी त्यसको लागि उल्टो अभियान चलाइरहेका छौँ। कृषकहरूलाई प्रोत्साहन गर्नुभन्दा सीमापारीको विषादी युक्त तरकारी खरिद गरेर नेपाली किसानहरूको उत्पादनलाई सडकमा फाल्नुपर्ने स्थिति बनाइरहेको छ। यो सरकार उल्टो दिशातिर गइरहेको छ। त्यसको लागि हाम्रो यो उल्टो हिँड्ने अभियान रहेको छ। 4-5 वर्ष पहिला नेपाल मासु र दुधमा आत्मनिर्भर बनिसकेको थियो। अहिले सामान्यतया मासु र दुध इन्डियाबाट आयातित गर्नुपर्ने स्थिति छ र आत्मनिर्भर बनिसकेको मासु र दुध जन्य पदार्थहरूलाई संरक्षण गर्न नसकेर उल्टो दिशातिर गइरहेको छ। त्यसको लागि हामी यो उल्टो दिशातिर हिँडिरहेका छौँ। जडीबुटी सङ्कलन प्रशोधनको सट्टा जडीबुटी ओसार पसारको नाममा युवाहरूलाई कारागार पठाउने गरिरहेको छ। यो हिसाबले हामी उल्टो दिशातिर हिँड्ने प्रयत्न गरिरहेका छौँ। जल जमिन जङ्गल जडीबुटीको उच्चतम प्रयोग गरेर यो देशलाई धनी बनाउनु पर्नेमा देशका युवाहरूलाई विदेश पलायन गरेर देश नै सिङ्गो खाली गरेर आफूले राज गर्ने दिशातर्फ यो सरकार गइरहेको छ। यसको लागि हामीले उल्टो अभियान तयार गरेका हौँ। आदरणीय साथीहरू, यो उल्टो अभियानको यात्रा लगभग यी 6-7वटा बुँदाहरूमा मैले तपाईँहरूलाई अझै राखिसकेको छु र हाम्रो कार्यक्रमको निर्धारित समय अलिकति ढिलो भइसकेको छ। हामी योभन्दा कार्यक्रमलाई यहाँ नलम्बाइकन हाम्रो उल्टो हिँड्ने कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। धन्यवाद।
होइन, अब हामीले यस्ता कुराहरूमा चाहिँ जहिले पनि सबको साथ दिनुपर्छ। हामी स्वतन्त्र मात्र होइन, सडकबाट पनि हिजो हामीले निरन्तर आवाज पारेका हौँ। त्यसैले गर्दाखेरि त्यसैले गर्दा भने खबरदारी गर्नुहोस्, सुधर्नुहोस् र स्वतन्त्र दुवै ठाउँबाट हामीले खबरदारी गरेका हौँ।
यो भ्रष्टाचार विरुद्ध उल्टो हिँड्ने कार्यक्रम हो, माइतीघर मण्डलाबाट बानेश्वरसम्म।
अब युति एउटा साङ्केतिक हो, त्यसैको मेसेज दिन खोजेको हो।
राष्ट्र खबर भन्ने युट्युब च्यानलको क्यामेराम्यान बनेको छन् अहिले, पार्ट टाइम क्यामेराम्यान।
कमसेकम यसरी उल्टो तपाईँहरू गइहिँड्नुहोस् सरकार, जो कानुनी दायरामा आउनु पर्ने थियो ती मानिसहरू कुनै कोही पनि आएका छैनन्। जो जो आएका छन् त्यसको लागि कुन काम गर्नुपर्छ त्यसको लागि हामीले सबको साथ दिनुपर्छ।
अति राम्रो रहेछ युट्युबमा नानी भन्नुभएको छ।
तर जो जो गर्नुभएको छ त्यसको लागि चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याउनुहोस् र तिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर तिनीहरूलाई चाहिँ सजाय दिनको लागि चाहिँ अगाडि बढ्नुहोस् भनेर हामीले यो खबरदारी कार्यक्रम गरेका हौँ।
ओके ल, म उहाँलाई खबर पुऱ्याइदिन्छु है। तपाईँ
सबैजना जोडिन्छ, यो सबैको देश हो, यो तपाईँको पनि हो, मेरो पनि हो। मिल्छ भने क्यामेरा ब्यागमा राखेर तपाईँ हिँड्नुभयो भने केही फरक पर्दैन, यो सबैको कार्यक्रम
यो नारा आएन रे, मैले
होइन। म त अगाडि पछाडि अगाडि पछाडि साथीभाइहरू बस्छन् फेरि, किनभने हाम्रो धेरै कार्यक्रम हुन्छ, हरेक ठाउँमा उपस्थित हुनु पऱ्यो, जनताको माग हुन्छ, जहाँ पनि समस्याहरू छन् त्यो समाधान गर्नको लागि पनि हरेक ठाउँमा पुग्नु पऱ्यो। त्यसैले गर्दाखेरि हामीले कमसेकम एउटा खबरदारी गर्ने हो, एउटा साङ्केतिक कार्यक्रम दिएर त्यसै गरी एउटा मेसेज मात्र दिन खोजेको हो। सबैजनाले मिलेर राम्रो काम गर्दाखेरि जसले गरे पनि हुन्छ हाम्रो देशमा। मेरो सुल्टोमा होइन, हामी त सुल्टोमा छौँ, सरकार नै सुल्टोमा हिँडोस् भन्ने हाम्रो प्रतिबद्धता हो। हामीले एउटा यो साङ्केतिक तपाईँको एउटा कार्यक्रममा हामी उपस्थिति भएर एउटा मेसेज दिन मात्र खोजेको है।
भ्रष्टाचारी मुर्दाबाद। नेपाली नागरिक बेच्न पाइँदैन, नेपाली नागरिक बेच्न पाइँदैन। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। राष्ट्रियता कायम गर, स्वाधीनताको रक्षा गर, राष्ट्रियता कायम गर, भ्रष्टाचारलाई कारबाही गर, प्रहरीमाथि राजनीतिक हस्तक्षेप बन्द गर, राष्ट्रियता कायम गर, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, एक एक घोटाला सार्वजनिक गर, एक एक घोटाला सार्वजनिक गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारलाई किरा परोस्, भ्रष्टाचारलाई किरा परोस्, नडराउ गृहमन्त्री, नडराउ गृहमन्त्री, राष्ट्रियता कायम गरौँ, प्रहरीमाथि राजनीतिक हस्तक्षेप बन्द गरौँ, प्रहरीमाथि राजनीतिक हस्तक्षेप बन्द गरौँ, नडराउ गृहमन्त्रीज्यू।
पाइँदैन, नेपाली जनता बेच्न पाइँदैन, नेपाली जनतालाई भुटानी शरणार्थी बनाउन पाइँदैन, नेपाली जनतालाई भुटानी शरणार्थी बनाउन।
सोहनजी, कतिको गाह्रो भएर चाहिँ उल्टो हिँड्दा?
जस्तै छैन छैन, कहाँ गाह्रो हुन्छ हामीलाई यस्ता चिजहरू स्वीकारेर हिँडेको मान्छे, सहेर हिँडेको मान्छे हामी।
यो फेरि उल्टो पैदल यात्रा भएर चाहिँ हिँड्नुपर्नेको कारणहरू,
हेर्नुहोस्, यो देशलाई हामीले आजसम्म राम्रो देखेका थियौँ, सुल्टो तरिकाले हिँड्छ कि भन्ने सोचिरहेका थियौँ होइन। तर हामीले जुन तरिकाको सोचेका छौँ, हाम्रा नेताहरूले चाहिँ यो देशलाई उल्टो बाटोतिर लखेटिरहेका छन्। अनि आजसम्म चाहिँ हामी जनता चाहिँ सुल्टो मात्र हिँड्ने, सुल्टो मात्र देख्ने, हाम्रा नेताले त हामीलाई खालि उल्टो मात्र पछार्ने, कहिले उल्टो पछारिदिने, कहिले पिठ्यूबाट चाहिँ हामीलाई आक्रमण गर्ने, कहिले हाम्रो अधिकारमाथि हस्तक्षेप गर्न खोजेको हुँदाखेरि चाहिँ हामी अब तिमीहरू जसरी जुन बाटोमा हिँडेका छौँ त्यही बाटोमा चाहिँ जनता हिँड्न तयार छन् है, सक्छ नि। उल्टो बाटो हिँडेर पनि तिमीहरूलाई चुनौती दिन तयार छन्। हामी अब सुल्टो बाटो हिँड्न तयार छैन, हामी उल्टो बाटो नै हिँड्छौँ र तिमीहरूलाई चाहिँ सत्ता अथवा तिमीहरूले गरेका गलत कुकृत्यको हामी विरोध गर्छौँ भनेर हामी यसरी उल्टो एउटा यो रचनात्मक एउटा चाहिँ साङ्केतिक विरोध प्रदर्शन भनौँ न यसलाई।
यो प्रदर्शनले चाहिँ के ती भ्रष्ट नेताहरूलाई चाहिँ अलिकति सद्बुद्धि आउँछ भन्ने आउँछ
होइन, अब नेतालाई सद्बुद्धि त हेर्नुहोस्, यहाँ त ठुल्ठुलो आन्दोलनले पनि आउन गाह्रो छ। हेर्नुहोस्, अहिलेका नेता यदि भ्रष्टाचार छन् कि उनीहरूलाई गएर ठुलै खालको जमातले पनि उनीहरूलाई एउटा विरोध गर्यो भने पनि के नै गर्छ र भन्ने खालको एउटा उनीहरूको सोचाइले गर्दाखेरि यो सामान्य त हो भन्ने लाग्छ होला। तर हरेक विद्रोहहरू जहिले पनि यसै गरी सानसानैबाट बिस्तारै बिस्तारै मूल फुट्दै जाने हो र ठुलो बाढी आउने हो। उनीहरूले यो कुरालाई ख्याल गर्नुपर्छ। र आजको यो विशेष गरी आजको यो आन्दोलनको मुख्य उद्देश्य भनेको तिमीहरूले हामीलाई अगाडि हिँडिरहँदा पछाडि पिठ्यूबाट प्रहार गर्थ्यौ, हाम्रो अधिकार पछाडिबाट लुटिरहेका थियौ। तिमीहरूले हामी जनताले सच्चा देशभक्ति हुँदा पनि सुल्टो बनाऊ है देश, यो देशलाई राम्रो बनाऊ भन्दा पनि खालि उल्टो उल्टो दिशा मात्र हिँड्न खोज्यौ। त्यस कारणले गर्दा तिमीहरूले उल्टो दिशालाई हिँड्न खोजेको चिजलाई हामीले स्वीकारेका छौँ, हामीले थाहा पाएका छौँ, हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दा अब तिमीहरू सुल्टो बाटो हिँड्नुपर्छ। उल्टो बाटो यसरी हिँड्दा कति गाह्रो छ भन्ने कुरा त अहिले अलिकति जसरी सुल्टो हिँड्न सजिलो छ त्यति उल्टो हिँड्न कति गाह्रो छ नि त। त्यस कारणले त उल्टो हिँडाइरहँदा हाम्रो देशले पनि अन्ततोगत्वा कतै न कतै बेफाइदा पुग्छ र कतै न कतै गाह्रो हुन्छ भन्ने उद्देश्यको साथमा सुल्टो हिँड्नको लागि आग्रह गर्नको लागि आज हामी आएको।
है? चोट लाग्ला होइन, किनभने सुरक्षा कर्मीले साथ है। सोहनजीलाई यो उल्टो हिँड्नलाई चाहिँ पहिला प्र्याक्टिस गर्नुभयो कि पहिलोचोटि हो यो?
होइन, प्र्याक्टिस त होइन, हरेक आन्दोलनहरू त कहाँ प्र्याक्टिस गरेर गरिन्छ र?
उल्टो हिँड्न चाहिँ के
होइन, प्र्याक्टिस गरेको छैन अहिलेसम्म। आन्दोलनका पहिलोचोटि नै हो यो, पहिलोचोटि नै हो यो।
पहिलोचोटि हिँड्यो तपाईँ?
आन्दोलनका प्रारूपहरू विभिन्न हुन्छन्, कहिले के हुन्छ कहिले के हुन्छ, विभिन्न खालका विदाउट प्र्याक्टिस पनि गर्न सक्नुपर्छ हामी सबैजना जनता भएर।
उल्टो हिँड्दा
होइन, भएको छैन यो। हामी हरेक नेपाली नागरिकले यो देशको नेपाली नागरिक हुनुको हामी कर्तव्य निर्वाह गरिरहेको छौँ। हामी देशको स्वाधीनता, राष्ट्रियता र यो देशका नागरिकको सुरक्षाका निमित्त हरदम यही जोस र एक जागरका साथ अघि बढ्नेछौँ।
उल्टो हिँडेर चाहिँ खास के भन्न खोजेको?
यस्तो आज देशै उल्टो हिँडिरहेको अवस्थामा हामी सुल्टो हिँडेर के काम त? आज देशको अर्थतन्त्र उल्टो गति लिइरहेछ। आज देशको तपाईँको कल कारखाना उद्योगहरू सबै बन्द भएको अवस्था छ। आज देशमा हरेक क्षेत्रमा हामीले भ्रष्टाचार देखेका छौँ। आज देश अघि बढ्नुको सट्टा विदेशी मुलुकहरूका हामीले उदाहरण दिइरहेका छौँ, तर आज हाम्रो देशको हालत हामीले हेरौँ न। आज एउटा नेपालको राष्ट्रिय गौरवको आयोजना गर्दै गर्दा हामीले विदेशीको सहायता र विदेशीको हामीले गुलामी गर्नु परिरहेको छ। आज विदेशीलाई हामीले ऋण माग्नु परिरहेको छ। आज एउटा नेपालको राष्ट्रिय गौरवको आयोजना नेपाल सरकारले गर्न सकेको अवस्था छैन। त्यस कारणले हामी युवाहरूले आज विदेशी बाध्य परेको छ। के आज म जस्ता राष्ट्रवादी देशभक्त युवाहरूले यो देशमा के भनेर बस्ने त भन्नुहोस्?
के भनेर बस्ने? आज हामी यहाँ बसेको खण्डमा हामीले 15-20 हजारमा काम गर्दै गर्दा हामीले एक साख परिवारको टिकाउनु नपर्ने अवस्था छ। त्यस कारणले आज युवाहरू एउटा झोला बोकेर कोही खाडीमा, कोही अस्ट्रेलिया, कोही फर्दर स्टडीका भन्दै विभिन्न बहानामा विदेशको गुलाम गर्न गइरहेका छौँ हामी। आज परराष्ट्रहरूको हामी गुलामी गर्न जाँदैछौँ। आज हाम्रो देशको परराष्ट्र मन्त्रीले के हेर्दैछन्? आज युवाहरू यसरी बेचिँदैछन्। नेपालको शिक्षा प्रणालीलाई धजिया हानेका छन्। नेपालको शिक्षा प्रणालीलाई विद्यार्थी लेभलदेखि नै तपाईँको राजनीतिक हस्तक्षेप युवाहरूमाथि गरेका छन्, राजनीतिक दबाब दिइरहेछन्। आज राजनीतिक नगरेको खण्डमा यो नेपालमा कोही नेपाली नागरिकले बस्न पाउने अवस्था छैन। म यदि कुनै पार्टीको झोले हुन सकेन भने मैले यो देशमा गरी खान नसक्ने अवस्था बनाएको छ। त्यस कारणले हामी युवाहरूको जुन आजको यो जोस जागर छ, त्यो विदेश गएका युवाहरूको हामीले मर्म भावना, उनीहरूको पीडा सम्झेर मन दुखिरहेको छ। उनीहरूले होला तिनवटा क्यामेरा आइफोन, एप्पलको आइफोनबाट फोटो खिचेर एउटा टिकटक बनाएर हाल्लान्, तर उनीहरूको मनको पीडा, उनीहरूको परिवारबाट दसैँको टिका नलाउनुको पीडा, उनीहरूको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेट्न नपाउनुको पीडा यो मनमा लागेको छ। त्यस कारणले आज हामी उल्टो हिँडिरहेको छौँ। आज देशले उल्टो गति लिएको छ। अरू मुलुकहरू र यो देशलाई दाज्नुको सट्टा यो देशलाई आफैमा निर्भर बनाउन आवश्यक छ। आज तपाईँ हामी हेरौँ, भर्खर नै माइतीघरबाट हामी उल्टो चलेर आउँदै गर्दा माइतीघरमा उखु किसानहरूले धरना बसेको अवस्था छ। उनीहरूलाई भनेर बजेट विनियोजन गर्यो, तर उनीहरूको हातमा बजेट पुगेन। त्यस कारणले आज 14 दिनसम्म उखु किसानहरू त्यहाँ अनसन बसेका छन्। हामी मर्न तयार छौँ, हामी मार्न तयार छौँ। देशको राष्ट्रियता, स्वाधीनता, नेपाली नागरिकको रक्षा गर्नका निमित्त हामी सम्पूर्ण नेपाली नागरिक एकजुट भएर हामी यो देशलाई बचाउनका निमित्त हामीले जति सक्छौँ गर्नेछौँ। नभएको सट्टामा यी नेपाली नागरिक, नेपाली युवाहरूले त विदेश हिँड्नु बाध्य बनिसकेका छन्। हाम्रो पनि बाध्यता बनेर विदेश हिँड्नु पर्ने हुनसक्छ।
सबैलाई नमस्कार। सम्पूर्ण हेरिरहनु भएको एउटा देशभक्ति नागरिकको हैसियतले सबैलाई नमस्कार। मेरो नाम प्रकाश महत्रा, घर कालीकोट। माइतीघरमा किनभने यो देशको देश रहेन, एउटा गणतन्त्रले भने त्यो नामको मात्रै छ। हामी कुन व्यवस्थामा छौँ त्यो थाहा छैन। गणतन्त्र भनेको यही हो, 70 करोड हाने, आफ्नो नागरिकलाई बेच्ने। समानुपातिक भनेको यही हो, समानुपातिकको नाममा आफ्नो श्रीमान श्रीमतीलाई र पैसाको नामले संसदमा पुर्याउने यही हो। हामी कुन व्यवस्थामा छौँ मलाई नै थाहा छैन। नामको मात्रै गणतन्त्र छ, यो कहिलेसम्म हुन्छ? यो सबैले हामी नेपाली सबै जनताले बुझ्न जरुरी छ।
भ्रष्टाचारी मुर्दाबाद, नेपाली नागरिक बेच्न पाइँदैन, नेपाली नागरिक बेच्न पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राष्ट्रियता कायम गर, स्वाधीनताको रक्षा गर, राष्ट्रियता कायम गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, प्रहरीमाथि राजनीतिक हस्तक्षेप बन्द गर, निष्पक्ष छानबिन गर्न कायम गर, प्रहरीमाथि राजनीतिक हस्तक्षेप बन्द गर, प्रहरीमाथि राजनीतिक हस्तक्षेप बन्द गर, राष्ट्रियता कायम गर, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, एक एक घोटाला सार्वजनिक गर, एक एक घोटाला सार्वजनिक गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारलाई किरा परोस्, भ्रष्टाचारलाई किरा परोस्, नडराउ गृहमन्त्री, नडराउ गृहमन्त्री, राष्ट्रियता कायम गरौँ, प्रहरीमाथि राजनीतिक हस्तक्षेप बन्द गरौँ,